नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। हुँदैन कि भनेर शङ्का गर्दा गर्दै अनि विभिन्न आशंका दुविधाग्रस्त मानसिकताको बीचमा निर्वाचनको प्रक्रिया आरम्भ भएको छ। यसरी 20 वर्षपछि स्थानीय तहको निर्वाचन अब सुरु भएको छ र वैशाखको 31 गते मतदान हुनेछ। तीनवटा प्रदेशहरूमा अब पहिलो चरणमा निर्वाचन हुनेछ। प्रदेश नम्बर 3, 4 र 6 मा यो चरणमा निर्वाचन हुनेछ। बाँकी चारवटा प्रदेशहरूमा अर्को मितिमा निर्वाचन हुनेछ। 20 वर्षपछि निर्वाचन प्रारम्भ भएको छ स्थानीय तहको र स्थानीय तहको निर्वाचित जनप्रतिनिधिहरू अब आम जनताले पाउनेछन्। स्थानीय तहको स्थानीय विकासको लागि अब निर्वाचित जनप्रतिनिधिहरूले त्यसको जिम्मेवारी अब आफ्नो काँधमा लिनेछन्। त्यसको लागि मत दिएर वैशाख 31 गते आम मतदाताले आफ्नो प्रतिनिधि चुन्नेछन्। यसबीचमा थुप्रै त्यस्ता खालका क्याम्पेनहरू पनि चलेका छन्। पार्टी होइन, अब स्थानीय तहको विकासको लागि व्यक्ति हेरौँ, स्थानीय तहमा जसले राम्रो काम गर्न सक्छ त्यस्ता व्यक्तिलाई चुनौँ चिनौँ भनेर निकै धेरै त्यस्ता खालका चर्चाहरू, परिचर्चाहरू, छलफलहरू भइ नै रहेका छन्। अब त्यसमध्ये कसलाई छान्नेछन् आम जनताले, मतदाताले, त्यो कुरा त 31 गतेपछि नै थाहा होला। तर अहिले चाहिँ हुँदैन कि भन्दा भन्दै निर्वाचनको प्रक्रिया आरम्भ भएको सबैभन्दा ठुलो खुसीको यो क्षण रहेको छ। अब यो क्षणपछि अगाडिका दिनहरूमा प्रश्न कमजोर हुँदै जानेछ कि निर्वाचन हुँदैछ भनेर। यो प्रश्न कमजोर हुनेछ र निर्वाचन हुँदैछ भन्ने कुरा अब जबरजस्त रूपमा यदि स्थापित हुनेछ, यदि ठुलै खालको कुनै समस्या आएन भनेदेखि। अब चुनावमा जानको लागि बाँकी प्रक्रिया अर्थात् मतदानसम्म पुग्नको लागि चाहिँ अबका तयारीहरू कस्तो हुनुपर्नेछ त्यसबारेमा आज बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ 20 वर्षपछिको स्थानीय तहको यो निर्वाचनमा राजनीतिक दलहरूको सक्रियता कस्तो रहेको थियो, उम्मेद्वार उनीहरूले कस्ता उठाए र तिनीहरूको प्रतिबद्धता के रहेको छ, आज यसबारेमा कुराकानी गर्नेछौँ। सुरुवातमा त्यो कुरा हामी प्रस्तुत गर्नेछौँ कि काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वारहरू कस्ता छन् र तिनीहरूको प्रतिबद्धता के छ, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
तपाईँले बाटो चौडा गरेर हुँदैन, के गर्नुपर्छ भन्दाखेरि मेरो आफ्नो सोचाइ छ, त्यसमा फ्लाइओभरहरू बनाउने र मेट्रो 5 वर्षभित्रमा काठमाडौँको जनतालाई मेट्रोको मालिक सेयर होल्डर बनाइकन सोर्स मलाई सोधेको छ दुई तिनजना पत्रकार साथीहरूले। सोर्स चाहिँ नि यहीँ नेपालको सोर्स, विदेशी सोर्स पनि छ र काठमाडौँको जनता मेट्रोको मालिक बनाउँछु, सेयर नेपालको जनताभरिलाई बेच्छु र 5 वर्षभित्रमा नेपाल काठमाडौँको जनताले मेट्रो चढ्नेछन्। दोस्रो कुरो भयो। अर्को कुरो सरकारी स्कुलहरू जुन अहिले स्तर एकदम छ, काम गर्ने मान्छेको छोराछोरीलाई राखिरहेछ, मैले त्यसलाई बोर्डिङको स्तरमा पुऱ्याउँछु। अर्को पार्कहरूको निर्माण गर्छु, जस्तो तपाईँको अहिले एउटा इक्जाम्पलको लागि तपाईँहरूलाई दिन्छु, हनुमान ढोका डिएसपी कार्यालय अहिले त्यहाँ भूकम्पपछि छैन, त्यस्तै कान्ति ईश्वरी राज्यलक्ष्मी स्कुल पनि तपाईँको भत्केको छ। यो स्कुलहरूलाई एकीकृत गरी 4-5वटा स्कुललाई एक ठाउँमा राखी जहाँ धेरै जग्गा छ, जस्तो शान्तिकुञ्जमा 16 रोपनी जग्गा छ, त्यसमा लगेर मैले वरिपरिका सारा स्कुललाई राम्रो इन्फ्रास्ट्रक्चर बनाएर राख्नेछु र अरू त्यो भत्काएका स्कुलहरू सबै ठाउँमा पार्क बनाउनेछु र सबै वडा वडामा एउटा पार्क मिनिमम बनाउँछु। अस्ति भैँचालोबाट हामीले जुन समस्या भयो, अर्को भैँचालो भूकम्पबाट पीडितहरूले घर बनाउनु पाएको छैनन्। सरकारले 25 लाख रुपियाँ लोन दिन्छु भनेको आम्दानी सोर्स नभए पनि पाउँदैन। र त्यस्तै अर्को कुरा बाटो साँघुरो भने मैले धेरै सहायक मान्छेहरूलाई, म त्यही क्षेत्रमा बस्ने हुनाले धेरै मान्छेलाई लगेँ, ब्याङ्कबाट पैसा लिन सकेन। अब म काठमाडौँ महानगरपालिका ग्यारेन्टी या नेपाल सरकारलाई ग्यारेन्टी राखेर कति हजार छन् त्यस्ता मान्छेहरूलाई पनि घर बनाउनलाई ब्याङ्कबाट लोन लिने।
64 सालमा जसरी माओवादीलाई जनताले जिताए त्यही अनुसार चाहिँ अब जनताले यसपालि पनि जिताइनेछ र म जितेँ भने यो काठमाडौँको अहिलेको स्वरूपलाई परिवर्तन हुनेछ। यहाँको निर्माण, सडक निर्माणदेखि घर निर्माणदेखि लिएर यहाँको व्यवसायको सबैको अर्थव्यवस्था सबै र यातायात व्यवसाय सबैलाई चाहिँ व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नेछु। काठमाडौँ आमूल रूपमा परिवर्तन हुनेछ।
कर्मचारीहरूसँग पनि समन्वय गरेर र उहाँहरू भएको क्षमतालाई पनि सदुपयोग गरेर हामी काम अगाडि बढाउँला। त्यसको लागि अघि भने जस्तै जुन किसिमको चारवटा शब्दको संयोजन गरेर महानगरपालिका सबैभन्दा अहिले फोहोर सहर भनिरहेको छ, तर व्यवस्थापनको समस्या मात्रै हो। काम अहिले पनि भइरहेको छ, त्यसलाई व्यवस्थापन हामी गर्छौँ। त्यस्तै अहिले हामीले त्यसलाई शान्त सहरको रूपमा विकास गर्न चाहन्छौँ र यसलाई जीवन्त सहरको रूपमा 24 घन्टा खुल्ला महानगरपालिकाको रूपमा काम गर्न चाहन्छौँ। र यसलाई अहिले भइरहेको जुन किसिमको फोहोर त्यो धुलो धुवाको कुरा आइरहेको छ, काम महानगरपालिकाले गरिरहेको छ। अब हामी त्यहाँ गइसकेपछि अझ व्यवस्थित रूपमा अगाडि बढाउँछौँ र समग्र महानगरपालिकाको विकासको लागि एउटा गुरु योजना तयार गरेर क्रमिक रूपमा त्यो योजनालाई अगाडि बढाउनेछौँ।
तपाईँहरूलाई जितमै चाहिँ डाउट लागेका कारण तपाईँहरूले चाहिँ मोर्चाबन्दी गर्नुभयो भन्ने आरोप छ तपाईँहरूमा।
जित सुनिश्चित छ, त्यसमा निर्धक्क बसे हुन्छ। त्यसमा तालमेल भनेको एउटा समग्र अर्थमा अहिलेको लागि।
काठमाडौँ महानगरपालिकाका मेयरका प्रमुख दलका उम्मेद्वारहरूको भनाइ यस कारणले हामीले राखेका हौँ कि त्यो काठमाडौँ महानगरपालिका हो, देशको पहिलो महानगर र त्यसको मेयर हुने कुरा महत्त्व राख्दछ। यस मानेमा प्रमुख तीन दलका तीन उम्मेद्वारहरूको प्रतिबद्धता हामीले र उनीहरूको अनुभव हामीले भर्खरै प्रस्तुत गरेका थियौँ। यसपछि काठमाडौँ जस्तै महत्त्वपूर्ण अर्को नगर हो ललितपुर, त्यसमा पनि प्रमुख दलहरूले उम्मेद्वार चयन गरेका छन्। ती उम्मेद्वारहरूको प्रतिबद्धता चाहिँ के छ, उनीहरू के चाहन्छन्, आफूले जितिसकेपछि त्यो नगर कस्तो होस् भन्ने उनीहरूले चाहेका छन्। पार्टीले घोषणापत्र जुन तयार पारेको छ त्यही घोषणापत्रलाई हुबहु रटेर उनीहरूले आम जनतालाई मलाई मत दिनुस् भन्ने छन् कि स्थानीय तहमा स्थानीय स्तरकै कुरा गरेर उनीहरूले मत लिनको लागि कोसिस गर्नेछन्। त्यो कुरा निकै चाखलाग्दो रुचि लाग्दो रहेको छ। यहाँनिर मेयरका उम्मेद्वारहरूको कुरा सुन्ने हो भनेदेखि स्थानीय तहमा जुन समस्याहरू छन्, स्थानीय तहमा जुन आवश्यकताहरू रहेका छन्, ठाउँ अनुसारको कुरा गर्ने उनीहरूले कुरा गरेका छन्।
मेरो उम्मेदवारी ललितपुर महानगरलाई द्रुत गतिले विकास गर्नुको निमित्त र ललितपुर महानगरको जुन ऐतिहासिक वैभव छ, यहाँको जुन लेजेन्डरी फेस्टिभलहरू छन् त्यसलाई चाहिँ अक्षुण्ण राख्दै यहाँ चाहिँ विकास निर्माणको काम गर्नको लागि। होइन, चुनाव चाहिँ निश्चित रूपमा हुन्छ, यसमा म विश्वस्त र आश्वस्त छु। अब अरू पार्टीहरूको उहाँहरूको आफ्नो आफ्नो एजेन्डा होला, तर नेपाली कङ्ग्रेसको जुन घोषणापत्र छ त्यो घोषणापत्रमा उल्लेख गरेका धेरै कुराहरू यहाँ ललितपुर महानगरपालिकामा गर्न सक्ने सम्भावना छन्।
व्यवस्था हामी चाहिँ निश्चित रूपमा हामी गर्छौँ।
अहिले पनि छ नि, अहिले पनि छ नि त।
होइन, अहिले भए तापनि होइन, योभन्दा पनि राम्रो अझ म 200% विश्वस्त छु। 100% मात्रै होइन, 200% विश्वस्त छु।
होइन, उपप्रमुखको लिनु।
ललितपुर महानगरपालिकालाई स्मार्ट सिटीको रूपमा स्थापित गर्ने मेरो लक्ष्य हो। यति हो। धन्यवाद। चुनाव हुन्छ, चुनाव हुन्छ, कुनै शङ्का छ?
स्थानीय तहको निर्वाचनको सुरुवात हुनु आफैमा सुखद कुरा हो। यसलाई निर्वाचन आयोगले सुखद मानेको छ। स्वयं निर्वाचन आयोगले उत्साहको साथ राजनीतिक दलहरूले मनोनयन दर्ता गरेको कुरालाई उसले उल्लेख गरेको छ। हुन पनि यो स्थानीय तहको निर्वाचनमा अघिल्लो संविधान सभाको निर्वाचनमा भागै नलिएको मोहन वैद्य नेतृत्वको नेकपा माओवादी पनि आएको छ। अनि संविधान संशोधन नभए यो चुनावमा भागै लिँदैनौँ भन्ने सङ्घीय समाजवादी फोरम पनि आइपुगेको छ। यस्तो खालको अवस्था बनेको छ। यसले धेरैलाई समेटेको छ, समेट्न खोजेको छ भन्ने कुरा यहाँनिर बुझ्न जरुरी रहेको छ। सँगै राजनीतिक दलहरूको बीचमा पनि आपसी तालमेल, आपसी गठजोड, आपसी मोर्चाबन्दी अनौठो ढङ्गबाट भइरहेको छ। राजनीतिमा देखिएको यो नयाँ ढङ्गको तरङ्गले के सन्देश र के सङ्केत दिइरहेको छ त, त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ। हुँदैन कि भने शङ्का गरिएको निर्वाचन अब सङ्घारमा होइन, हामीले त्यसलाई स्वीकार गरिसकेका छौँ। निर्वाचनको प्रक्रिया आरम्भ भइसकेको छ र निर्वाचनको प्रक्रिया केवल काठमाडौँ, ललितपुर, भक्तपुरमा मात्र होइन, देशभरको 34 जिल्लामा आरम्भ भएको छ। तीनवटा प्रदेशमा निर्वाचन हुँदैछ र 31 गते निर्वाचन भइसकेपछि तीनवटा प्रदेश 34वटा जिल्लाले स्थानीय तहबाट निर्वाचित जनप्रतिनिधि पाउनेछन्। ती जनप्रतिनिधिको मुख्य काम आफ्नो ठाउँको विकास गर्ने रहेको छ। त्यो ठाउँलाई कसरी मुखरित गर्ने, त्यो ठाउँलाई कसरी समृद्ध बनाउने भन्ने कुरा नै महत्त्वपूर्ण विषय रहेको छ। त्यसैले अहिले राजनीतिक दलहरूले उम्मेद्वार चयन गर्दाखेरि पनि आफ्नो जित्ने उम्मेद्वारलाई उनीहरूले रेसमा लगाएका छन्। अर्थात् गुटको, आफ्नो कोटरीको, आफ्नो कोटको खल्तीबाट झिक्ने भन्दा पनि कुन उम्मेद्वार जित्न सक्दछ, कुन उम्मेद्वारलाई जनताले पत्याउन सक्दछन्, कुन उम्मेद्वार अर्को प्रतिस्पर्धी राजनीतिक दलको उम्मेद्वारभन्दा बलियो छ, त्यसलाई दिने, त्यसलाई टिकट दिने काम उनीहरूले गरेका छन्। यसैले उनीहरूले निर्वाचनको महिनौ अघिदेखि चर्चा गरे पनि उम्मेद्वार तय गर्नको लागि सोमबार र मङ्गलबारको दिन नै छानेका छन्। अर्थात् अरूले जस्तो उम्मेद्वार छान्दछ त्यसलाई जित्न सक्ने आफ्नो उम्मेद्वार उनीहरूले चयन गरेका छन्। यस्तोमा चुनावै हुन सक्दैन, चुनाव भए हामी भागै लिँदैनौँ, संशोधन नभए चुनावमा जाने त कुरै छैन भनेको सङ्घीय समाजवादी फोरमले नयाँ शक्तिसँग एक ढङ्गको गठजोड गर्यो। त्यो चुनावी तालमेलपछि उसले पनि उम्मेदवारी दिएको छ। चुनावै हुँदैन, चुनावमा जाँदै जाँदैनौँ भन्ने उपेन्द्र यादव चाहिँ चुनावमा किन आए त? कुन कुराले उनलाई चुनावतर्फ आकर्षित गरे त? के कुराले उनी तानिएर यहाँसम्म आए त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
अब के भन्दाखेरि चुनावभन्दा अगाडि 17 गते संविधान संशोधनको विधेयक प्रस्तुत भइसकेको र त्यो दिन संशोधन भइसक्थ्यो, त्यो ड्यु कोर्समा गएको र केही राष्ट्रिय राजनीतिक घटनाक्रमले गर्दा अलिक ढिलो हुने भयो र चुनाव अगाडि बढेको, नभए त अगाडि नै हुन्थ्यो। र अगाडि बढिसकेपछि हामीले त्यो संशोधन गराउने, निर्वाचनमा भाग लिने र हामीले उठाएका मुद्दाहरू, अधिकारका मुद्दाहरू, मधेसका सवाल होस् या आदिवासी जनजातिका या सीमान्तकृत समुदायका मुद्दाहरू जुन छ, सङ्घीयता, समावेशीका कुराहरू, राष्ट्रिय पहिचानका कुराहरू, यी मुद्दाहरूका लागि हाम्रो सङ्घर्ष जारी नै छ। त्यो सङ्घर्ष चलिरहन्छ, संविधान संशोधनका प्रक्रिया अगाडि बढिरहन्छ र निर्वाचनका प्रक्रियाहरू पनि अगाडि बढेछ। तिनटैलाई हामीले सँगसँगै लिएर गइरहेका छौँ। र निश्चित रूपमा यो चुनावमा हाम्रो पार्टीले सहभागी भएर चुनावलाई पनि एउटा चाहिँ के छ भने जनताको सङ्घर्षकै रूपमा हामीले हेरिरहेका छौँ।
चुनाव त्यस्तो चिज हो जहाँ राजनीतिक दलहरू मात्र होइन, राजनीतिक दल मात्र होइन, आम जनतालाई नै यसले उत्साहित गर्छ, उद्वेलित गर्छ, आकर्षित गर्छ। अहिले राजनीतिक दल, तिनका कार्यकर्ता, उम्मेद्वार मात्र होइन, देशभर एउटा उमङ्ग छाएको छ। काठमाडौँ मात्र होइन, काठमाडौँभन्दा बाहिर झन बढी यसले एउटा उत्साह थपेको, एउटा नयाँ ढङ्गको जोस र जाँगर ल्याएको खबरहरू आइरहेका छन्। उम्मेदवारी दिन जानको लागि पोखरामा बाजा गाजासहित राजनीतिक दलहरू गएको, यसलाई एउटा उत्सवको रूपमा मनाएको खबरहरू पनि आइरहेका छन्। यस्ता खबरहरूले उत्साह थप्ने गर्दछन्। चितवनको भरतपुरमा प्रधानमन्त्री पुष्पकमल दाहालको पुत्री रेणु दाहालले मेयरमा उम्मेदवारी दिँदाखेरिको बेग्लै ढङ्गको रौनक छाएको छ। अर्थात् केवल काठमाडौँ, भक्तपुर, ललितपुर मात्र होइन, यो चौघेरोभन्दा बाहिर निर्वाचनको माहौल र रौनक बेग्लै प्रकारको भइसकेको छ। अब प्रतीक्षा छ राजनीतिक दलहरूले चुनावको लागि कस्तो ढङ्गबाट प्रतिस्पर्धा गर्नेछन्। केवल एक राजनीतिक दलले अर्को राजनीतिक दलको बदख्वाई गर्ने, अर्काको कमजोरी केलाउने, त्यसलाई ठुलो बनाउने, गाली गर्ने, अपशब्द बोल्ने मात्रै गर्दछन् कि आफूलाई पनि सृजनशील बनाएर म यति योग्य छु, लायक छु भनेर आम मतदाता समक्ष प्रस्तुत हुनेछन्। यो प्रश्न महत्त्वपूर्ण प्रश्न रहेको छ। उसै पनि विवेकशील मानिसहरू भनिरहेका छन् कि जुन राजनीतिक दल, जुन उम्मेद्वारले अर्काको कमजोरी मात्रै केलाउँदछ त्यो सृजनशील होइन भनेर। जसले आफ्नो सृजनशीलता देख्न सक्दैन, देखाउन सक्दैन, त्यसले अर्काको कमजोरी खोतल्छ, केलाउँछ र सत्तो सराप गर्छ, त्यस्तोलाई सृजनशील भनिँदैन भनेर। अब यो अभिभारा चाहिँ आम मतदाताको काँधमा आएको छ। कस्ता उम्मेद्वारलाई उनीहरू चयन गर्छन् त, कसलाई उनीहरू आफ्नो अमूल्य मत दिएर 5 वर्ष हामीलाई शासन गर भनेर अधिकार सुम्पन्छन् त, यो जिम्मेवारी आम मतदाताको हातमा आइपुगेको छ। र यो लोकतान्त्रिक अभ्यास गर्ने क्रममा उनीहरूले कस्तो उम्मेद्वार चयन गर्ने एउटा मनसाय बनाएका छन् त, उनीहरूको धारणा के छ त, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
म चाहने चाहिँ नि अब सक्षम, राम्रो होइन, इमान्दार र केही काम गर्न सक्ने, पढे लेखेको होस्।
यो आफ्नो ठाउँको विकास गर्ने हैन, समानुपातिक व्यवस्थाको लागि चाहिँ सहयोग गर्ने हैन। अब यो सिंहदरबारको पावर चाहिँ गाउँमा ल्याउन सक्ने उम्मेदवार हुनु पर्यो है। त्यस्तो खालको हाम्रो मर्म अनुसार काम गर्ने चाहियो।
एउटा कतै पनि दाग नलागेको, एउटा समाजमा मान्छेले चिन्दाखेरि पनि सही व्यक्ति यो हो भन्ने कुरामा चाहिँ भोट हाल्नु पर्यो। जसले चाहिँ भ्रष्टाचारमा लुप्त भएको नहोस्, एउटा मन चाहिँ जहिले पनि सफा होस् क्या। एकचोटि मर्नुपर्ने शरीरलाई छ्या छ्या घाउ घाउ दागी दाग लगाएर मर्नुभन्दा स्वच्छ हृदय शरीर लिएर मर्नु राम्रो हुन्छ। त्यसो भएर म जस्तो स्वच्छ छवि भएको व्यक्तिहरूलाई भोट हाल्नु नै यहाँहरूको कल्याण हुनेछ।
मैले अहिले हेर्दाखेरि पार्टीको राजनीति चाकरी गरेर केन्द्रीय पोलिसी बनाउनु नपर्ने, देशको राष्ट्रियताको विषयमा नीति निर्माण गर्नुभन्दा पनि अहिले समग्र स्थानीय तहको विकास गर्ने, अहिले चाहिँ 19 वर्षसम्म चाहिँ रिक्त रहेको ठाउँमा चाहिँ यो दलीय संयन्त्रबाट गरेर चरित्र हत्या भएका, लुटपाट गरेका, व्यक्तिगत पेसा गर्ने र नेताको घरमा चाकरी गर्न जाने भन्दा पनि निस्वार्थी र सामाजिक भावना भएको मान्छेको र त्यो ठाउँमा मैले केही गर्नुपर्छ र यो ठाउँमा म चाहिँ एउटा सामाजिक मान्छे हुँ र यीबाट चाहिँ मैले राम्रो किसिमको विकास गर्नुपर्छ भन्ने चाहिँ व्यक्तित्वलाई सहित हेरेर मतदाताहरूले मत।
सबैका इच्छा अब के छ भने हाम्रोभन्दा राम्रो। अब अहिले देशको स्थिति गर्दाखेरि 20औं वर्षमा हुन लागेको छ होइन। त्यसो भएको हुनाले सक्षम कतिपय मान्छेहरूले कैयौँ कुराहरू चाहिँ त्यो अहिलेको नियमहरू चाहिँ नि जानेकै छैन। सक्षम मान्छे चाहियो। पहिलाको जस्तै चाहिँ नि पञ्चायती कालकै जस्तो सही गर्न नजान्नेसम्म मान्छेहरू देखिया छ। त्यस्तो मान्छेहरूले अब कसरी देश चलाउने हो, यसको जिम्मेवारी धेरै छ हजुरको।
कस्तो छ भनेदेखि अब कि राम्रो खाले राम्रो भिजन लिएर आएको मान्छे, यो जो पायो त्यो उठेर पनि हुन्न, अलिक क्वालिफाइड पढी लेखा हुनु पर्यो, सबै कुरामा बुझ्ने, विकास निर्माणमा पनि गर्न खोज्दाखेरि यो गर्दाखेरि यो हुने, यो भन्दाखेरि सबै तर्कहरू मिलाउन सक्ने, गर्न सक्ने चाहियो।
विकास गर्न सक्ने, स्थानीय ऊ भएको हुनाले स्थानीय तहमा विकास गर्न सक्ने, विकासलाई अगाडि ल्याउने र जितेपछि सबै पार्टीबाट अथवा स्वतन्त्र जहाँबाट जिते पनि सबैलाई समेट्न सक्ने चाहिँ त्यस्ता उम्मेदवारले चाहिँ विजय हुनुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
आम जनताको हातमा लोकतन्त्र आएको र त्यसको अधिकार प्राप्त भएको दिन यही मतदान गर्ने बेला नै हो। उनीहरूले आफ्नो लोकतान्त्रिक अधिकारको प्रयोग गर्ने र त्यसलाई विवेकपूर्ण ढङ्गबाट न्याय गर्ने दिन पनि यही नै हो, समय पनि यही नै हो, अवसर पनि यही नै हो। अहिले विवेक पुर्याइएन भनेदेखि बाँकी 5 वर्ष केवल गाली गर्नमा मात्रै बित्नेछ। त्यति बेला हामीले गलत उम्मेद्वारलाई चयन गरेछौँ, गलत मानिसको प्रभावमा या बसमा परेछौँ भनेर केवल दिक्क मान्नु सिवाय अर्को केही पनि हुने छैन। त्यसैले विवेकशील मानिसले विवेकशील मानिस नै चयन गर्दछ, सृजनशील मानिसले सृजनशील मानिस नै चयन गर्दछ, आफ्नो प्रतिनिधि चयन गर्दछ। यो नेपाली जनताले चयन गर्ने जनप्रतिनिधिहरू कति विवेकशील छन्, कति शिक्षित छन्, कति सृजनशील छन्, कति विकास प्रेमी छन् भन्ने कुरा 31 गते पत्तो लाग्छ। त्यति बेला थाहा हुनेछ हाम्रो चेतनाको स्तर कुन ढङ्गको छ भनेर। त्यति बेला भन्दा अगाडि हामी राजनीतिक दलहरूप्रति औँला ठडाउन सक्छौँ, उनीहरूप्रति आलोचना गर्न सक्छौँ, तीखो टिप्पणी पनि गर्न सक्छौँ, तर त्यो एक दिन त्यस्तो महत्त्वपूर्ण दिन हो जुन दिन हामीले जब विवेक प्रयोग गर्छौँ, त्यो विवेक प्रयोग गरेको दिन एउटा राम्रो मानिस चयन भएर जनप्रतिनिधि भएर हामीलाई सेवा गर्नको लागि जानेछन्। त्यसको लागि आम जनताले सबैभन्दा बढी सजगता अपनाउनुपर्छ। कुनै लोभमा, प्रभावमा, दबावमा, आशमा, त्रासमा केही पनि नपरिकन राम्रो मान्छेलाई चयन गर्ने दिन भनेकै यही निर्वाचनमा हो। लोकतन्त्र आएको पनि यतिको लागि हो, निर्भीक ढङ्गले निर्वाचन गर्नका लागि हो। 20 वर्षपछिको यो अवसरको सदुपयोग कसरी हुन्छ त? अब प्रतीक्षाको विषय यही बनेको छ। कस्ता मानिसहरू आम जनताले, आम मतदाताले चयन गर्छन् त? त्यो कुरा परीक्षाको घडी अब सुरु भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।